अहिलेको साल पनि आमा घरमा आउँदिन, अहिलेको साल पनि आमा घरमा आउँदिन, अहिलेको साल पनि आमा घरमा आउँदिन। आमा अहिलेको साल पनि आउँदिन, तर अर्को साल म जसरी पनि आउँछु आमा, नरोई बस्नुहोस्, मेला हेरेर जानुहोस्। तपाईँका छोराछोरीले विदेशबाट सायद यसै भनेका छन्। गीत सुन्नु भएकोमा सबैलाई धन्यवाद छ। यो मोबाइलमा एक यो माइक्रोफोनमा ब्याट्री सकिएछ, अर्को दिन गीत सुनिदिनु भएकोमा धन्यवाद छ। र केही आमाहरू रोइराख्नु भएको छ, आमाहरू आँसु नबगाउनुहोस्, यो एउटा गीत मात्रै हो। बरु आमाहरूले प्रण गर्नु पर्यो, अब तपाईँका छोराछोरी विदेशबाट घर फर्केपछि फेरि विदेश नपठाउनुहोस्। बस छोरा बस छोरी, यही देशमा बस, यही नवलपरासीमा बस, यही माटोमा केही गरौँला, व्यापार व्यवसाय गरौँला, सुख दुःख गरौँला, अब विदेश नजा छोरा, अब विदेश नजा छोरी, यति भनिदिनुहोस् पुग्छ। सबै आमालाई धन्यवाद छ। Thank you so much, thank you, thank you. तपाईँहरू सबै बस्दिनुहोस् प्लिज, बस्दिनुहोस्। ल, मैले यो गीत आमाहरूको लागि गाएँ, तर यहाँ पर अघि बुवाहरूलाई देखिरहेका थिएँ। यो गीत मैले गाइरहँदा पर टोपी लगाउने बुवा निकै निराश भएर, एक प्लिज यता छोडिदिनुहोस् त, निराश भएर बुवाले सुनिराख्नु भएको थियो। बुवा पनि एकदम मलिन हुनुहुन्थ्यो। बुवालाई लाग्यो होला यो पङ्गेनी बाउले आमाको मात्रै पीडा देख्दो रहेछ, आमालाई मात्रै माया गर्दो रहेछ, हामी बाउको पनि दुःख हुन्छ, पीडा हुन्छ भन्ने लाग्यो होला। बुवा यहाँ पर हुनुहुन्छ, म बुवाको लागि एउटा गीत गाउन चाहन्छु। यसो गर्नुहोस् त, यता देखाएको थिएँ अघि बुवालाई मैले यहाँ। हे जेठो छोरो कहाँ छ कहाँ छ, जेठो छोरो कहाँ छ कहाँ छ, माइलो छोरो आर्मीमा भर्ती भएको छ, साइलो छोरो अरबतिर, साइलो छोरो अरबतिर, कान्छो छोरो कारगिलमा लड्न गएको छ। जुन छोराले जे गरे नि, जुन छोराले जे गरे नि, मै बुढाको टाउको खाएको छ। जुन छोराले जे गरे नि, जुन छोराले जे गरे नि, मै बुढाको टाउको खाएको छ। धन्यवाद छ, thank you so much. यो हजुरहरू गीत सुन्ने भन्दा पनि भिडियो खिच्ने बढी भयो। अब यो मेला महोत्सवमा भिडियो खिच्न अहिले हाम्रो टनकपुर मिचिएको छ, सुस्ता मिचिएको छ, दसगजा मिचिएको छ, लिपुलेक मिचिएको छ, कालापानी मिचिएको छ।